बालेनको गम्भीर आरोप, शहीद भन्दा नेता ठूला भन्दै बजेट विनियोजन गर्न नमानेपछि नगरसभा बैठक अवरुद्ध भएको भने।
आगामी बैठक सम्वत 2081 साल असार 14 गते बिहान 8 बजे राष्ट्रिय सभागृहको यसै सभा हलमा बस्ने गरी आजको बैठक सम्पन्न भएको घोषणा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली कांग्रेस र एमालेका प्रतिनिधिहरूले आफ्ना नेताहरूको नाममा करोडौंको कार्यक्रम राख्न नमान्दा नगरसभा बैठक रोकिएको बताएका छन्। यही असार 14 गते शुक्रबार दिउँसो सामाजिक सञ्जाल मार्फत मेयर शाहले कांग्रेसका संस्थापक बीपी कोइराला र नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाममा बजेट छुट्याउन नमान्दा नगरसभा बैठक रोकिएको हो। यसअघि बजेट प्रस्तुत गरेपछि काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक शुक्रबार बिहानको लागि बोलाइएको थियो। सो बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने तयारी गरिएको थियो। तर त्यसको लागि तयारी नपुगेको कारण बैठक बस्न नसकेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताएका छन्। मानन्धर नेपाली कांग्रेसबाट विजयी भएका वडाध्यक्ष हुन्। मानन्धरले भनेअनुसार नीति तथा कार्यक्रमको प्रतिवेदनमाथि आवश्यक तयारी नसकिएको हुनाले बैठक बस्न नसकेको हो। उनले भनेका छन्, प्रतिवेदनमा केही काम बाँकी थिए, तयारी पूरा भएको छैन, तयारी नपुगेकोले आजको बैठक बस्न नसकेको हो। त्यस्तै खबर हब अनलाइनले प्रवक्ता मानन्धरको भनाइ भन्दै लेखेको छ, फेसबुकमा स्ट्याटस लेख्ने भन्दा बैठकमै बसेर सल्लाह गरेको भए हुने थियो, दुवै पक्ष बसेर नमिलेका कुरा मिलाउनु उचित हुन्छ। अर्कोतिर मेयर बालेनले भने नेकपा एमाले र नेपाली कांग्रेसका सदस्यहरूले नगरसभा बैठक रोकेको भन्ने आरोप लगाएका हुन्। त्यस्तै बिहान 8 बजेको लागि बोलाइएको नगरसभाको बैठकमा मेयर शाह उपस्थित नै भएका थिएनन् भनेर नगरसभा सदस्यहरूले बताएका छन्। जस्तो कि वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जनले मेयर शाह बैठकमा उपस्थित नै नभएको हुनाले बैठक रोकिएको दावी गरेका थिए। उनले 11 बजेसम्म कुर्दा पनि मेयर आउँदै नआएको भन्दै दलका नेताका नाममा आयोजना छुट्याउनु पर्ने बताउँदै नेपालको राजनीतिक इतिहासमा लामो त्याग गरेका नेताहरूको नाममा केही कार्यक्रमहरू राख्नु नै पर्ने भनेर आफूहरूले अडान लिएको स्वीकार गरेका छन्। असार 10 गते बसेको नगरसभाको बैठकमा मेयर बालेन शाहले पेश गरेको नीति तथा कार्यक्रममा 28 बुँदे संशोधन प्रस्ताव हालिएको थियो। वडाध्यक्षहरूले हालेका ती संशोधनमा शुक्रबार छलफल हुने तालिका रहेको थियो। यसअघि असार 2 गते पनि मेयर शाहले दलहरूका प्रतिनिधिहरूले गोप्य बैठक गरेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर त्यसको विरोध गरेका थिए। अहिले दलका नेताहरूका नाममा वडाध्यक्षले बजेट छुट्याउन भनेपछि आफूले नमानेको बताएका हुन्। मेयर शाहको भनाइ छ, एमाले कांग्रेसले बीपी कोइराला मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम गरौं भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठको नाममा गरौं भने। सायद कांग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूभन्दा धेरै कांग्रेस एमालेका नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर उहाँहरू जानुभयो भनेर उनले लेखेका छन्। अहिले मेयर र पार्टी बीचको द्वन्द्व नीति तथा कार्यक्रम वा बजेटको बारेमा नभएर पार्टीहरूलाई हेपेको भन्ने बुझाइरहेको जस्तो देखिन्छ। जस्तो कि वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाले कांग्रेस एमालेको धङधङ्गी बोकेर नगरसभामा नआउनु भनेर बालेनले फेसबुकमा स्ट्याटस लेखेपछि पार्टीको औचित्य पुष्टि गर्नका लागि पनि आफ्नो परिचय दिनुपर्ने बताइरहेका छन्। यसअघि आफूलाई पार्टीको झोले भनेर नगरसभामा दावी गरेका थापाले भनेका छन्, हाम्रो असन्तुष्टि भनेको फेसबुकमा उहाँले लेखेको स्ट्याटस हो। स्ट्याटस बारे सबै 160 जना सदस्य नै बसेर छलफल गरौं, अलिक मन दुख्ने लेख्नुभयो, त्यो लेख्नु नभएको भए हुन्थ्यो भनेर उनले बताएका छन्। यसअघि नगरसभामा बालेनले बोल्नको लागि 3 मिनट समय दिँदा कांग्रेस र एमालेका वडाध्यक्षहरूले समयको ख्याल नगरी लामो वक्तव्यको साथसाथै बालेनको चर्को आलोचना पनि गरेका थिए। अहिले बालेन र नगरसभा सदस्यहरू बीचको यो द्वन्द्व चलिरहेको बेलामा बालेन निर्वाचित भएको तेस्रो वर्ष भएको छ। देशको राजधानी र संघीय प्रशासनिक केन्द्र सिंहदरबार रहेको काठमाडौँ महानगरपालिकाको बालेन शाहले नेतृत्व सम्हालेदेखि नै राजनीतिक नेताहरूसँग उनको सधैँ टकराव हुने गरेको छ। नेताहरूले महानगरमा निर्वाचित आफ्ना कार्यकर्ता मार्फत बालेनलाई दबाब दिने गरेको भए पनि बालेनले भने सिधै पार्टीका उच्चस्थ नेताहरूको विरुद्ध आवाज उठाउने गरेका छन्। प्रधानमन्त्री प्रचण्ड र उनको घरबेटीको विरुद्ध होस् या केपी शर्मा ओलीको विरुद्ध, अनि तीन पार्टीका नेताले 161 सभा सदस्यलाई बोल्न नदिएको भन्ने आरोप लगायतका विवादहरू बीच बालेन निर्वाचित भएको तेस्रो वर्ष।
सुरु हुँदै गर्दा पनि अहिले फेरि विवादमा फसेको जस्तो देखिएको छ।
तपाईहरु पनि त सबैजना, तपाई आफ्नो वार्डको त मेयर हो नि त, तपाईहरु सबै हैन, आफ्नो वार्डको त सबैजना मेयर हो नि त। त्यो फिलिङ भनेको शब्दमा हैन कि साँच्चीकै मान्छेलाई त्यो अनुभव हुनु पर्यो, त्यो साँच्चीकै तपाईहरुले गर्नु पर्यो। यो हामीले अब गोपनीयता भनेको यो लाइभ किन गऱ्यौँ यही कुराले हो। तपाईहरुले यहाँ भनिराख्नु भएको छ यो त एउटा संसदको प्र्याक्टिस गरे हो नि त। भोलिको दिनमा तपाईहरु सांसद लड्नु होला, यही तरिकाले जाने हो नि त। यहाँ तपाईहरुले भन्न पाउनुहुन्छ, तपाईको एक्सपोजर हुन्छ र यो एकदम ट्रान्सप्यारेन्ट भयो नि त। अब त भन्नुको अर्थ लुकाउनु पर्ने कुरा केही छैन, मैले केही लुकाउनु पर्ने छैन, हजुरहरूले केही पनि लुकाउनु पर्ने छैन। यो सबै हामीले सिक्रेट किन राख्नु पर्यो, के चाहिँ गोप्य राख्नुपर्ने छैन, कुनै पनि चिज गोप्य राख्नुपर्ने केही छँदै छैन नि। त्यहाँ बजेट छ, त्यहाँनिर टेक्नोलोजी छ, त्यहाँ हजुरहरू हुनुहुन्छ, हामी छौँ, सबै छौँ, काम गर्ने, त्यहाँ सिक्रेसी भन्ने कुरै छैन।
2079 सालमा सम्पन्न स्थानीय निर्वाचनमा सहभागी हुँदा 54 जना उम्मेद्वारहरू उनको विपक्षमा उभिएका थिए। ती सबैलाई हराउँदै बालेनले 61,767 मतसहित काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजयी भएका थिए। स्वतन्त्र उम्मेद्वार बनेर लौरो चुनाव लिएर चुनावमा होमिएका बालेनले नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारहरू भन्दा झण्डै झण्डै दोब्बर मत ल्याएर विजयी भएका हुन्। चुनावमा दोस्रो भएकी नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341 मत र तेस्रो भएका एमाले उम्मेद्वार केशव स्थापितले पनि 38,117 मत प्राप्त गरेर दोस्रो र तेस्रो हुँदै गर्दा उनीसँगै अर्का स्वतन्त्र उम्मेद्वार सुमन सामीले पनि उल्लेखनीय मत ल्याएका थिए, 13,770 मत। यसरी मत बाँडिँदा पनि बालेन निर्विकल्प र ठूलो मतान्तरले विजयी बनेका थिए। 32वटा वडा भएको काठमाडौँ महानगरपालिकामा प्रत्येक वडाबाट 5 जना जनप्रतिनिधि चुनिन्छन्। यसरी वडामा वडाध्यक्ष, 2 जना खुला सदस्य, 1 महिला सदस्य र 1 जना दलित गरेर 5 जनाको दरले जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। यी सबै जोड्दा काठमाडौँ महानगरपालिकामा 162 जना जनप्रतिनिधिहरू रहेका छन्। यीमध्ये अहिले 16 नम्बरका वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको हुनाले महानगरमा 161 जना जनप्रतिनिधि रहेका छन्। गत निर्वाचनमा ती 161 जना मध्ये बालेन एकजना मात्र स्वतन्त्र रहेको देखिन्छ भने अरू सबै कुनै न कुनै पार्टीसँग आबद्ध रहेका छन्। अनि महानगरमा कुनै पनि निर्णय बहुमतबाट गर्नुपर्ने भएमा हाल कायम रहेका नगरसभा सदस्य मध्येबाट कम्तीमा 82 जनाको समर्थन चाहिन्छ। दलगत रूपमा हेर्दा अहिले कांग्रेसबाट विजयी भएका 93 जना नगरसभा सदस्य छन्। त्यस्तै एमालेबाट विजयी 59 जना नगरसभा सदस्य छन् भने नेकपा एकीकृत समाजवादीबाट 5 जना सदस्य रहेका छन्। नगरसभामा यसरी नेपाली कांग्रेसको बहुमत सदस्य रहे पनि नगरसभामा संघीय संसदमा जस्तो पक्ष र विपक्ष भने हुँदैनन्। त्यसैले पार्टी शक्तिशाली बन्ने व्यवस्था छैन। त्यसैले पनि नेपाली कांग्रेसको बहुमत भएर पनि त्यसले अर्थ राख्न भने गाह्रो भएको बुझिन्छ।
सबै हुने कुरा छन् यहाँ, नहुने कुरा केही पनि छैन, शङ्का गर्नै पर्दैन। यो कुरामा किन शङ्का गर्नु पर्दैन भन्दाखेरि मैले आफैले गरेका कामहरू हो, म आफै इन्जिनियर हो, त्यही भएर शङ्का नगर्नु होला। यहाँनिर हामीले राखेको कुराहरू हुन नसक्ने, गर्न नसक्ने कुरा केही पनि छैन। सहकार्य गरेर जाने हो, सबैलाई डिसेन्ट्रलाइज गर्ने हो, सबैले काम गर्ने हो। मैले कसैको लागि केही कमाइदिनु पर्ने, गरिदिनु पर्ने, कुनै पार्टीलाई खुसी पारिदिनु पर्ने केही पनि समस्या छैन। तपाईँहरूको पनि त्यस्तै छ जस्तो लाग्छ मलाई, त्यस्तै होस्, त्यस्तै हुनुपर्दछ। पहिलाको इतिहास, पहिला भएको कुराहरू पनि सुनाइदिइहाल्नुभयो उहाँले, भनेको यो यसमा केही समस्या छैन। तपाईँहरूको सबै कुरा, मेरो सबै कुरा सबै मिलाएर लाने कुरा हो।
नगरसभा बैठकमा वडाध्यक्षहरूले पक्ष र विपक्षमा बोल्न मिल्दैन। वडाध्यक्षहरूले नै नीति तथा कार्यक्रम बनाउने र सो कार्यक्रम बनाएर दिएपछि त्यसमा समर्थन गर्नुको विकल्प रहँदैन। कुनै नगरसभा सदस्यले प्रश्न गर्यो भने त्यसको बचाउ गर्दै आफ्नो क्षेत्रमा परेको नगरसभा सदस्यले जवाफ दिनुपर्ने हुन्छ। कार्यक्रम बनाउन सबैको उत्तिकै सहभागिता हुने भए पनि अहिले भने पार्टीका नेताहरूले बालेनलाई एक्लाएर पेलेर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। अनि यसमा उनीहरूले दोष चाहिँ बालेनलाई नै दिइरहेका छन्। यसरी स्वतन्त्र रूपमा विजयी भएका बालेनलाई दलहरूले घेराबन्दीमा पारेर उनलाई काम गर्न नदिने नीति सुरुदेखि नै लिएका थिए। उनलाई आफूले भने भने जस्तो गर्न लगाउनको लागि पार्टीहरूले संस्थागत रूपमा नै कार्यहरू अगाडि बढाएका थिए, तर त्यसमा भने सफलता भने प्राप्त हुन सकेको छैन। महानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा नै वडा नम्बर 16 का तत्कालीन वडाध्यक्ष मुकुन्द रिजालले विधि प्रक्रियाको विषयमा बालेनलाई सम्झाउन खोजेका थिए। उनको सो भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल बनेपछि उनले स्पष्टीकरण दिनु परेको थियो। पछि बालेनले रिजाललाई भेटेर छलफल गरेपछि उनी र बालेन बीचको सम्बन्ध सुधारिएको थियो।
तर रिजालको 2080 साल भदौमा डेंगू संक्रमणका कारणले निधन भएको हुनाले अहिले वडा नम्बर 16 का वडाध्यक्ष पद रिक्त रहेको छ।
त्यही भनेको।
बहुमतले निर्णय हुन्छ, समिति मेयरको अध्यक्षता बन्छ, बहुमतले बन्छ। त्यसो भएर तपाईँले काङ्ग्रेस एमाले माओवादीको ट्याग लाउने अथवा तपाईँ कर्मचारी हो, कर्मचारीले काङ्ग्रेस एमाले माओवादीको कर्म गर्ने हो र यहाँको नीतिलाई कार्यान्वयन गराउने। त्यसो भएर तपाईँले बोर्डको निर्णय गर्ने प्रस्ताव आउँछ। अहिले भर्खर हामी यहीँ छौँ, बोर्डले पास गर्यो भनेर बोलेको हो कि?
बालेन शाह र नगरसभा प्रतिनिधिहरू बीचको सम्बन्ध आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश भएपछि सुरु भएको थियो। सो नीति तथा कार्यक्रममा तीन दलका वडाध्यक्षहरूले संशोधन प्रस्ताव हाल्नको लागि गोप्य रूपमा मिटिङ बसेपछि बालेनले आक्रोश व्यक्त गरेका थिए सामाजिक सञ्जालमा। दलहरूको धङधङ्गी लिएर नगरसभामा नआउनु भन्दै उनले व्यक्त गरेको भनाइले नै दलका नेताहरू र बालेन बीचको सम्बन्धमा तितोपन सुरु भएको हो। वडाध्यक्षहरूले हालेको संशोधन प्रस्तावलाई बालेनले यथासम्भव यी कुराहरूलाई समावेश गरिने भनेर जवाफ दिएका थिए। उनको जवाफमा चित्त नबुझाएका जनप्रतिनिधिहरूले यसबारेमा समिति गठन गर्न प्रस्ताव पनि गरेका थिए। उनीहरूले आफूले राखेको संशोधन प्रस्ताव सबै समेटिनुपर्ने अडान राखेपछि उनीहरू र मेयरबीच द्वन्द्व सुरु भएको हो। वडाध्यक्षहरूले त्यस दिन लिखित र मौखिक सबै कुरा नीति तथा कार्यक्रममा समेटिनुपर्ने बताएपछि शुक्रबार नगरसभा डाकेर कुरा मिलाउने सहमतिसहित असार 10 गते नगरसभा रोकिएको थियो। असार 10 गतेको नगरसभामा मेयर बालेनको कार्यशैली र प्रवृत्तिलाई लिएर अरू जनप्रतिनिधिहरूले चर्को आलोचना र घेराबन्दी गरेका थिए। मेयर शाहलाई वडाध्यक्षहरूले प्रतिपक्षीकै शैलीमा घेराबन्दी गरेका थिए। त्यस दिन मेयर शाहले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पास नै नगरी बजेट प्रस्तुत गरिएको थियो। नीति तथा कार्यक्रम प्रस्तुत नभएको अवस्थामा पनि वडाध्यक्षहरूको सहमतिमा उपमेयर सुनिता डंगोलले 25 अर्ब 67 करोडको बजेट पेश गरेकी थिइन्।
यथासम्भव नै हुन्छ त्यो, असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित बाहेक
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको
28 बुँदे हो।
28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त यसमा।
त्यस दिन उपमेयर डंगोलले मेयर र नगरसभा सदस्यहरू सबैजना संयमित भएर अगाडि बढ्नु उचित हुने बताएकी थिइन्। नगरसभामा भएका पार्टीका सदस्यहरू र स्वतन्त्र मेयर बालेन बीचको यो द्वन्द्वले महानगरपालिकालाई कता पुर्याउँछ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।